हेलो गाइज, सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। जो जो मेरो भिडियोहरू न्यू हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुको एउटा सब्सक्राइबले मलाई हौसला मिल्छ अनि हजुरको एउटा सब्सक्राइबले, एउटा लाइक, एउटा कमेन्टले राम्रो बनाऊँ, अझै राम्रो गरौँ भन्ने हुन्छ। त्यसैले हजुरहरूले साथ सपोर्ट दिनुहोला। म यस्तै राम्रो राम्रो भिडियो अनि नलेज अलि ज्ञानबद्ध भिडियोहरू बनाउने छु हैन। आज मैले चाहिँ खास भिडियो ल्याउन लागेको चाहिँ वाक्य संश्लेषणको बारेमा। अनि मैले आज हजुरले सर्टकटमा, सर्ट ट्रिकमा, धेरै लामो नगरी सर्ट भिडियोमा, धेरै लामो नगरी सर्ट भिडियोमा सबै कुरा व्याख्या गर्नेछु र कुनै ठाउँमा हजुरहरूले बुझ्नु भएन, केही बुझिएन भने मलाई कमेन्ट गरेर सोद्धा हुन्छ। अनि हजुरहरूले मलाई भन्दा हुन्छ यो टपिकमा बनाउनुस् भिडियो भनेर हजुरहरूले कमेन्ट गर्दा म त्यो भिडियोमा नि त्यो टपिकमा नि भिडियो बनाउने छु। अनि अब हामी चाहिँ ढिलो नगरी, धेरै टाइम वेस्ट नगरी हामी वाक्य संश्लेषण भनेको के हो अनि त्यहाँभित्र कति प्रकार हुन्छ अनि कसरी बनाउने त, कसरी हामीले वाक्यलाई संश्लेषण गर्ने अनि कसरी हामीले वाक्यलाई एकअर्कामा परिवर्तन गर्ने त्यो बारेमा मैले यसमा भन्ने छु। र अब ढिलो नगरी हामी वाक्य संश्लेषण भनेको के हो त्यो बुझौँ हुन्छ। वाक्य संश्लेषण भनेको चाहिँ हाम्रो पद तथा पदावलीको व्यवस्थित एवं सार्थक समूहलाई वाक्य भनिन्छ हैन। वाक्य भनिन्छ हैन। वाक्य कति प्रकारका हुन्छन् त? वाक्य तीन प्रकारका हुन्छन्, सरल वाक्य, संयुक्त वाक्य, मिश्र। सरल वाक्य एउटा हुन्छ, स्वतन्त्र सरल वाक्य भने जस्तै स्वतन्त्र सरल वाक्यभित्र एउटा सरल वाक्य अनि जटिल वाक्यभित्र दुईटा, संयुक्त वाक्य र मिश्र वाक्य। अनि त्यस्तै अब हामी जाऊँ सरल वाक्य भनेको के हो त? सरल वाक्यमा एउटा मात्र समापिका क्रिया हुन्छ, एउटा मात्रै समापिका क्रिया हुन्छ भने त्यसलाई सरल वाक्य भनिन्छ। जस्तै मैले यता दुई तिनवटा उदाहरणसहित त्यो परिवर्तन गर्दा के के गर्ने त्यस्तो नै गरिदिएको छु। हेरौँ त है उदाहरण, राम आयो, ऊ रामेछाप गएर चाँडै आयो। जस्तै अब यता भनेको छ अर्को, घाम लाग्यो गर्मी बढ्यो, स्वतन्त्र सरल वाक्य भयो चाहिँ। अनि त्यसलाई चाहिँ हामीले सरल संश्लेषण गर्नु पर्यो नि त। संश्लेषण गर्ने वाक्य भनेको चाहिँ एउटा घाम लागेर गर्मी बढ्यो, के यस यिन दुईटालाई जोड्दा त एउटै लागेर भन्ने भयो नि त। हो यसरी बनाऊँ। चोरले सामान चोर्यो, चोर भाग्यो, चोर समातियो। एउटै यो चोर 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 आएको छ नि त, सामान चोरेर भागेको चोर समातियो। एउटै चोरलाई हामीले, चोर त हो एउटै, त्यसलाई जति सक्दो हामीले सानो बनाउने हो नि त। त्यसले अब मैले केही रुल्सहरू लेखिदिएको छु, योहरू यतिहरू थाहा पाउँदा नै हजुरहरूले वाक्यलाई पढ्यो सरल वाक्य बनाउन सक्नुहुन्छ। स्वतन्त्र सरल वाक्यहरू आएको हुन्छ, हामीले त्यसलाई सरल वाक्य बनाउनु पर्ने हुन्छ। जस्तै कहिले संयुक्त वाक्यमा सरल वाक्य त्यस्तो नि आउन सक्छ, तर अब हामी त्यो सरल वाक्यमा परिवर्तन गर्दा चाहिँ के के कुरामा ध्यान दिने, सरल वाक्यमा रहेका समापक क्रिया असमापक कृदन्तीकरण गरेर एउटा मात्र समापित क्रिया गर्नुपर्दछ। धेरै हुन्छ त्यसमा क्रिया, जस्तै यहाँ भनेको छ नि त घाम लाग्यो गर्मी बढ्यो, दुईटा भयो नि त। त्यस्तै गरेर एउटा मात्रै लागेर गर्मी बढ्यो, एउटा समापिका मात्रै राख्यो नि त हामीले। अब हामी त्यस्तै गरी दोहोरिएका पद पदावली हटाई सकेसम्म उही काल र पक्षमा राख्नुपर्छ। मतलब कि हामीले यसमा गएर कालै परिवर्तन गरिदिने, घाम लाग्यो भने चाहिँ घाम लागेको थियो भनेर यसो काल नै परिवर्तन गर्नु हुँदैन हैन। यसरी दुई तिनवटा पोइन्टमा मैले यसरी लेखिदिएको छु। अब हामी त्यस्तै जाऊँ संयुक्त वाक्य। संयुक्त वाक्य एकभन्दा बढी सरल वाक्य एउटै संयुक्त वाक्यमा एकीकृत गर्नु नै संयुक्त वाक्यमा वाक्य संश्लेषण हो। उदाहरणका लागि नेपालमा धेरै जातका मानिसहरू बस्छन्, अनि कोही मगर छन्, कोही नेवार छन्, कोही राई छन्, कोही तामाङ छन्, तिनीहरू आफआफ्नो भाषा बोल्छन्। अब मैले त्यसलाई संयुक्त वाक्यमा गरेँ, नेपालमा मगर, नेवार, राई, तामाङ जस्ता धेरै जातका मानिसहरू बस्छन्। त्यसैले मैले हेर्नु त यहाँ।
अहिले मैले यसको बारेमा त्यसैले के के कमा यसरी हेर्नुहोस् त दिएर त्यसलाई संयुक्त वाक्य बनाउनु गरेको छ नि त। उनीहरू आफ्नो भाषा बोल्छन्, भयो नि एउटैमा। अब जस्तै आगो तातो छ हिउँ चिसो छ, आगो तातो छ हिउँ चिसो छ। अब यसले संयुक्त आगो तातो छ तर हिउँ चिसो छ, आगो तातो छ तर हिउँ चिसो छ भयो, जोड्यो नि त्यहाँ। मैले त्यस्तो अब केही त्यो संयुक्त वाक्य गर्दा चाहिँ हामीले के के गर्नु ध्यान दिनुपर्छ त्यो कुराहरू चाहिँ यहाँ बुँदामा लेखिदिएको छु। एक नम्बरमा र, अनि, तर, तापनि, किनभने, नत्र, त्यसैले संयोजकको प्रयोग आदिको संयोजक प्रयोग गर्नु। यो बिचमा संयोजकको काम गर्छ नि त, त्योहरू प्रयोग गर्ने के र, अनि, पनि यस्ता उ गरेर। अनि कहिलेकाहीँ यस्ता संयोजक वाक्य सुरुमा पनि आउन सक्छन्। कहिलेकाहीँ अब जस्तै जस्तै भनेर यसरी सुरुमा नि आउन सक्ने भयो। दुईभन्दा बढी स्वतन्त्र सरल वाक्यलाई संयुक्त वाक्यमा संश्लेषण गर्दा ती वाक्यहरूलाई कृदन्तीकरण गरी तीनवटा मात्र सरल वाक्य बनाइन्छ। अनि मैले भने यहाँ गरेको छ नि त एक दुई यस्तो योलाई अनि एउटै उ गरेर त्यस्तै भन्यौँ। अनि निष्पक्ष संयोजकको प्रयोग, निष्पक्ष भनेको त्यसैले, तर यिनीहरूको चाहिँ प्रयोग गर्नुपर्दछ। अब हामी थर्स्ट, यो लास्ट अन्तिम हो, मिश्र वाक्य। मिश्र वाक्यमा वाक्य संश्लेषण, मिश्र वाक्यमा वाक्य संश्लेषण कसरी? एकभन्दा बढी स्वतन्त्र सरल वाक्यलाई एकीकृत पारी समावेशिक संयोजकले जोडेर एउटै वाक्यमा बनाउने प्रक्रिया नै मिश्र वाक्यमा वाक्य संश्लेषण हो। जस्तै उदाहरणमा, उसले गल्ती गर्यो, उसले गल्ती गर्यो, उसले सजाय पाउनु पर्छ, उसले गल्ती गर्यो, उसले सजाय पाउनु। अब मैले भनेको थिएँ नि त सुरुमा नै आउन सक्छ भनेर, जसले गल्ती गरेको छ त्यसैले सजाय पाउनुपर्छ, भयो नि। अब उसले उसले दुईचोटि छ त, अब दुईचोटि छ भने अब जसले गल्ती गर्यो त्यसैले सजाय पाउने। अनि मैले उसलाई रोजिरहेको थिएँ, मैले उसलाई रोजिरहेको थिएँ, मैले उसलाई भेटेँ, मतलब मैले जसलाई रोजिरहेको थिएँ उसैलाई भेटेँ। यता भयो नि त, यो मिलाएर लेख्यो, मैले जसलाई रोजिरहेको थिएँ, थिए छ नि त, आज थिए हटाएर थिए र मैले रोजिरहेको थिएँ र भेटेर यस्तो भन्ने नै। मिश्र वाक्य बनाउने बेला चाहिँ यो गरेर भेटेर, अब यता यस्तो गर्छ नि कोही कोही विद्यार्थीहरूले, मैले जसलाई रोजिरहेको थिएँ र उसलाई भेटेँ, यो ए र उ र भनेर यसमा चाहिँ गर्ने होइन। यो दुईवटा समापिका छ नि त, यो भेटे थिए, भेटे थिए, जसलाई रोजेको थिएँ उहीलाई भेटेँ भन्नु खोजेको नि त। पानी पर्यो बाटो हिलो भयो, जब पानी पर्यो, हेरे यसमा नि यो क्रियापदलाई हटाएको छैन, अर्थात् समापिकालाई हटाएको छैन, तब जब तब जोडिएको छ, बाटो हिलो भयो, दुईटा छ नि त, यसलाई हटायो भने उसमा चाहिँ के गरेको थियो हामीले, पानी परेर बाटो हिलो भयो भनेको यो सरल वाक्य हुन्थ्यो होइन। पानी परेर हामीले यो पर्यो भन्ने क्रियापदलाई हटाएर परेर भन्ने क्रियायोगी बनाइदिन्थ्यौँ, तर अब यसमा त्यो चाहिँ बनाउन मिलेन होइन। अब स्वतन्त्र सरल वाक्यबाट सरल संश्लेषण मिश्र वाक्यमा वाक्य संश्लेषण गर्दा ध्यान दिनुपर्ने कुरा दुईटा छ। यसरी वाक्य संश्लेषण गर्दा एउटै वाक्यमा मुख्य उपवाक्य र उनी अरूलाई आश्रित उपवाक्य बनाउनु पर्दछ। यो कुनैलाई मिश्र वाक्य बनाउने र अरूलाई चाहिँ आश्रित मिश्र वाक्य गर्नुपर्दछ। जब तब, मैले भनेको थिएँ नि त्यता, जब पानी पर्यो तब बाटो हिलो भयो। अनि जो त्यो, जो आयो त्यो जस, त्यो जसले त्यसले भन्दा नि हुन्छ, यसमा जो तोमा जसले त्यसले गर्दा नि हुन्छ, जसलाई त त्यसलाई भन्दा नि हुन्छ, जहिले त्यहीले भने जस्तै, जहाँ त्यहाँ भयो। यस्ता संयोजकहरूको प्रयोग गर्नुपर्दछ हामीले मिश्र वाक्य बनाउँदा। अब यति नै होइन, धेरै लामो भिडियो नबनाऊँ। सरल वाक्य, मिश्र वाक्य अनि संयुक्त वाक्य कसरी बनाउने भन्ने कुरा हजुरले बुझ्नुभयो भन्ने आशा गर्दछु र कसरी बुझ्नुभयो, मैले गरेको व्याख्या कतिसम्म बुझियो र कतिसम्म प्रभावकारी बन्यो भनेर हजुरले कमेन्ट गरेर बताउनु होला। अनि लास्टमा भन्न चाहन्छु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब अर्को भिडियो छिट्टै नै आउनेछ भन्दै म न्यू टपिकमा न्यू भिडियो लिएर आउनेछु भन्दै अहिले यो भिडियोबाट बिदा हुन्छु। Bye bye, take care.